सम्पत्तिको लागि गरी यसले भन्ने हैन, अरू के के कुराहरू पनि भन्ने गरेका छन्। त्यस्तो भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
सम्पत्तिको लागि नै बिहे गरिन्छ भन्ने होइन, आजकलको सहारा एक अर्कालाई चाहिन्छ, त्यही भएर नै बिहे गरेको।
गाउँ समाजबाट चाहिँ तपाईँहरूलाई कस्तो दृष्टिले हेर्नुहुन्छ, कस्तो भइरहेछ, के भन्नुहुन्छ?
कतिले राम्रो पनि भन्छन् होइन, कतिले नराम्रो पनि भन्छन्।
जस्तै के के भन्नुहुन्छ?
जस्तै अब बुढो मान्छेले यतिको भर्खरको केटी ल्याएको छ, हामीले त्यस्तो रे हामीले ल्याउनु सक्दैनौँ पनि भन्छ, यस्तो यस्तो हात नभएको ल्याएको छ पनि भन्छ।
के व्यवहार त गर्नुभएको छैन नि तपाईँलाई? अब हुन्छ नि सौतेनी आमा भन्ने त्यस्तो त छैन होला।
छैन त्यस्तो, अहिलेसम्म त आमै भन्छ, राम्रै भन्छ। जन्माउनु पर्छ नि, अब आफू बाँच्ने अधिकार त जन्माउनु पर्छ नि, आफूले मन अड्याउने ठाउँ। अर्काको छोराछोरीले हेर्छ हेर्छ हेर्दैन
तपाईँको चाहिँ आफ्नै चाहिँ सोच छैन?
छ नि धेरै होइन, एउटा मात्रै छोरा भयो नि छोरी भयो नि होइन, एउटा मात्रै जन्माउनु भन्ने सोच।
तपाईँको चाहिँ के छ? ए
फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन।
तपाईँलाई बुढो जस्तो लागेन?
मायामा बुढो र भर्खरको भन्दैन नि, मायामा परिसकेपछि माया अन्ध हुन्छ अरे क्या।
भनेपछि एकदम गाढा छ माया।
गाडा नै भन्नुपर्छ।
कति गाढा भयो त अनि यो 10 महिनामा माया?
गाडा त कति गाडा भयो भने अब भनेर साध्यै छैन।
यति बेला म चुलाचुलीमा आएको छु। पक्कै पनि मेरो साथमा एकजना बहिनी हुनुहुन्छ जो पूजा लिम्बू हुनुहुन्छ, 21 वर्षको हुनुहुन्छ। उहाँको चर्चा परिचर्चा सामाजिक सञ्जालमा एकदमै भइरहेको छ र धेरैले उहाँलाई चिन्नु पनि हुन्छ। विशेष गरेर उहाँले चाहिँ आफूभन्दा 47 वर्ष जेठो एकजना वृद्ध बुबासँग चाहिँ विवाह गरिसके पछाडि उहाँ पनि चर्चामा आउनु भएको आखिर के हो त कारण? आज चाहिँ विशेष गरेर हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। उहाँको विभिन्न समस्याहरू हुन सक्छन्, त्यो समस्यामध्ये एउटा समस्या त पक्कै पनि देख्न सक्नुहुनेछ, बहिनीको एउटा हात चाहिँ आधा मात्र रहेको छ र निकै नै कठिन छ यो हातले काम गरेर बहिनीले आफ्नो जीविकोपार्जन गर्नुको लागि अन्य धेरै समस्याहरू हामीलाई सेयर गर्नुभएको छ। त्यो मध्ये आज हामी भिडियोमा पनि देखाउनेछौँ, उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी यहाँलाई।
धन्यवाद।
अब मैले कार्यक्रमको सुरुवातमै जोडेँ, पछिल्लो समय तपाईँलाई धेरैले चिन्नुहुन्छ। अब तपाईँ र जुन बुवासँग चाहिँ तपाईँले बिहे गर्नुभयो, तपाईँहरूको जोडीलाई लिएर चर्चा परिचर्चा भइरहेको छ, तपाईँलाई कस्तो लागेछ?
धेरै खुसी लागेछ, राम्रै भइरहेछ होइन, धेरै खुसी, धेरै भन्दा पनि धेरै खुसी भइरहेछ।
अब कतिले चाहिँ नि तपाईँलाई बाजेको उमेरसँग यी नानीले किन विवाह गरिन् होला भन्ने प्रश्न गर्नुभएको छ क्या, के भन्नुहुन्छ?
किन बिहे गर्नु भनेपछि अब जस्तै होइन, अब यहाँनिर पनि घरमा गर्ने मान्छे भएन, अनि बिहे गरौँ भन्यो, अनि त्यसरी नै मैले बिहे गरेको, त्यही समस्या भएर।
अब टिका टिप्पणी गर्नेले त विभिन्न कुराहरू हैन तपाईँलाई आरोप पनि लगाएका छन्, सम्पत्तिको लागि गरी यसले भन्ने हैन, अरू के के कुराहरू पनि भन्ने गरेका छन्। त्यस्तो भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
सम्पत्तिको लागि नै बिहे गरिन्छ भन्ने होइन, एउटा करले नै बिहे गरिन्छ भनौँ न। अब आफआफ्नो भाग्य होइन, देखेकोले हुँदैन, लेखेकै चाहिन्छ, अब त्यस्तै भनौँ न।
तपाईँलाई पनि केही कर त भएको थियो भनेपछि है बिहे गर्नको लागि,
भएको थियो। अब के, अब यस्तै होइन, जस्तै बुढेसकालको सहारा एक अर्कालाई चाहिन्छ, त्यही भएर नै बिहे गरेको भनौँ न।
जस तपाईँलाई अरूले पनि त बिहे गर्न सक्थ्यो नि त, अरूसँग पनि तपाईँको विवाह हुन सक्थ्यो भन्ने मानिसहरूलाई चाहिँ के भन्नुहुन्छ त? जस्तो तपाईँले हामीसँगकै अन्तर्वार्तामा हैन जग्गा जमिन चाहिँ अब मेरो नाममा गरिदिँदैछन् भनेर भन्नुभएको थियो, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
जग्गा जमिन अब सम्पत्तिको लागि नै गरिँदैन होइन। जग्गा जमिन नभए पनि दुःख सुख आफैले जीविका चलाउँछु भनेर नै गर्नुभएको गरेको।
गर्नुभएको? अहिले चाहिँ अनि कता हुनुहुन्छ बुवा चाहिँ?
बुवा तल कता जानुभएको छ अहिले,
कति बेला जानुभएको?
अघि बिहानै।
काम चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ खास?
उहाँ धामी काम गर्नुहुन्छ, फुकफाक।
फुकफाक गर्नुहुन्छ।
हजुर।
अरू अब तपाईँको घरको अवस्था देखिहाल्यो होइन, दयनीय नै छ। घरको आय आर्जन कसरी तपाईँहरूले गरिराख्नु भएको छ? दैनिक खर्च हुन्छ होइन, खानु पर्यो, लाउनु पर्यो, के गरेर गर्नुहुन्छ
के गर्नु त्यस्तै अब कुखुरा बेच्ने, सुँगुर बेच्ने, त्यस्तै फुकफाकबाट आउने पैसाले जीविका चलाइरहेछ आजसम्मलाई।
आजसम्मलाई? दुईजना नानीहरू पनि थिए, नानीहरू चाहिँ स्कुल जानुभयो।
स्कुल जानुभएको छ अहिले।
अनि अब तपाईँहरूको नि 10 महिना भइसक्यो विवाह भएको होइन, अहिले आएर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। परिवारबाट त राम्रै छ भन्नुभयो, गाउँ समाजबाट चाहिँ तपाईँहरूलाई कस्तो दृष्टिले हेर्नुहुन्छ, कस्तो भइरहेछ, के भन्नुहुन्छ?
कतिले राम्रो पनि भन्छन् होइन, कतिले नराम्रो पनि भन्छन्।
जस्तै के के भन्नुहुन्छ?
जस्तै अब बुढो मान्छेले यतिको भर्खरको केटी ल्याएको छ, हामीले त्यस्तो हामीले ल्याउनु सक्दैनौँ पनि भन्छ। यस्तो यस्तो हात नभएको ल्याएको छ पनि भन्छ।
ए, त्यसरी पनि होच्याएर पनि बोल्नुहुन्छ।
हजुर।
अनि तपाईँले केही भन्नुभएको छ कि छैन?
केही भनेको छुइनँ मैले।
के गर्नु भन्नुभएको छैन? तपाईँ चाहिँ दिनभरि के गर्नुहुन्छ? यही घरकै कामहरू हो कि
घरकै काम, वस्तु, राँगा, कुखुराहरू।
कस्तो राँगा कुखुराहरू गर्नुहुन्छ? अनि 10 महिना भयो, अब हिजो त हामीले तपाईँसँगै तपाईँको श्रीमानलाई बाजेलाई पनि राखेर कुराकानी गरेका थियौँ होइन, आज त उहाँ हुनुहुन्न। ल भन्नु त, तपाईँलाई केही त्यस्तो समस्या छ कि छैन?
समस्या त छ नि।
के छ भन्नु त?
अहिले यहाँ बाजेको छोरा बिरामी भएर उहाँ काठमाडौँमा छ, वीर अस्पतालमा।
के भएको छ?
यस्तो त्यो जेन्डिस त्यो असर भएर आन्द्रा त्यो डढेको, त्यस्तै त्यस्तै बिरामी भएर हस्पिटलमा राखेको
अनि ती छोराको चाहिँ परिवार छन् कि छैनन्?
छ।
परिवार चाहिँ कहाँ छन्?
परिवार धरानमा होला।
धरानमा।
हजुर।
अनि उपचार भइरहेछ?
भइरहेछ। खै अहिलेसम्म त निको भयो, अलिक हल्का निको भयो भन्दै थियो। फेरि अस्तिको दिन कहिले राति आइसमा रहेछ भनेर, साह्रो भएर आइसमा रहेछ भनेर फोन गरेको थियो। अहिले चाहिँ हल्का बोली चाहिँ निस्किँदैछ अरे।
अनि कसरी उपचार खर्च जो गरिराख्नु भएको छ?
अहिले त्यस्तै यता त्यता चन्दा उठाएर
चन्दा उठाएर।
उपचार भइरहेछ।
ए, अब अरू कुरा नि, तपाईँले चाहिँ बालाई चाहिँ खास के भनेर बोलाउनुहुन्छ?
बालाई बाबै भन्छु।
बाबै भन्नुहुन्छ?
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ?
कान्छी भन्नुहुन्छ।
कान्छी भन्नुहुन्छ।
हजुर।
अनि उहाँको छोराहरू पनि हुनुहुँदो रहेछ होइन, तपाईँ बिहे गरेर आएपछि त आमा हुनुभयो उहाँको, के भनेर बोलाउनुहुन्छ?
आमा नै भन्नुहुन्छ।
आमा नै भन्नुहुन्छ। त्यस्तो के व्यवहार त गर्नुभएको छैन नि तपाईँलाई? अब हुन्छ नि सौतेनी आमा भन्ने त्यस्तो त छैन होला।
छैन त्यस्तो, अहिलेसम्म त आमै भन्छ, राम्रै भन्छ, राम्रै नै गरिरहेछ आजसम्मलाई। अब योभन्दा उता चाहिँ थाहा छैन।
जस तपाईँ खुसी हुनुहुन्छ उहाँहरूको व्यवहारबाट।
खुसी नै छु।
अनि बाले त अब 10 महिना भयो, अब चाहिँ एउटा छोरो त जन्माउने भन्दै हुनुहुन्छ नि त।
जन्माउनु पर्छ नि, अब आफू बाँच्ने अधिकार त जन्माउनु पर्छ नि, आफूले मन अड्याउने ठाउँ। अर्काको छोराछोरीले हेर्छ हेर्छ हेर्दैन थाहा हुँदैन।
ए, अब के यो चाहिँ चाँडै हो तपाईँहरूको प्लानिङ?
अब बिस्तारै बेदर्ता गरेपछि चाहिँ
बिहे दर्ता गर्नुभएको छैन?
छैन।
अनि कहिले गर्ने त बिहे दर्ता?
अब यो पुसमा मात्रै बेदर्ता गर्नु भन्दै थियो
कसले भन्नुभएको त्यो चाहिँ?
वाडा उयो कार्यालयको अध्यक्ष।
वडा कार्यालयको अध्यक्षले चाहिँ पुसमा गर्नु भन्नुभएछ।
हजुर।
अनि पुसमा चाहिँ बिहे दर्ता गर्ने।
हजुर।
त्यस पछाडि चाहिँ जुन तपाईँको श्रीमानको जग्गा जमिन छ त्यो चाहिँ तपाईँको नाममा गरिदिने होइन
हजुर।
कि त्यो चाहिँ कहिले गर्ने भन्नुभएको छ?
अब बेदर्ता गरेर चाहिँ गर्ने भनेको छ, खै हेरौँ न।
गरिदिइहाल्ने अरे। अनि अरू छोरा भतिजाहरूलाई चाहिँ अंशबन्ड भइसक्यो?
छैन, एक भाइलाई भयो, 3 भाइलाई हुनु बाँकी छ।
3 भाइलाई भइसके पछाडि तपाईँलाई पनि हुने होला होइन कि भए जति सबै तपाईँलाई भन्नुभएको छ?
होइन, अब अंशबन्ड भाग गरिसकेपछि उब्रेको चाहिँ मेरो नाममा गरिदिन्छु भन्नुभएको छ।
कति जति पर्ला तपाईँको भागमा चाहिँ?
पर्छ होला, 3-4 कट्ठा जस्तो पर्छ होला।
ए, लगभग यहाँ कसरी छ कट्ठाको?
खोइ कसरी छ, 4 छ कि 5 छ?
4 लाख।
4 लाख कि 5 लाख छ होला, कति छ?
जस त्यो अंशमा परेको जग्गाले तपाईँको भविष्यसम्म भोलि बा रहे पनि नरहे पनि तपाईँको जीविकोपार्जन हुन्छ भन्ने आशा छ होइन?
आशा छ आजसम्मलाई।
आजसम्मलाई आशा राख्नुभएको छ।
हजुर।
अब बच्चा पनि जन्माउने एउटा भयो भने बाकै चाहिँ छोरा जन्माएर चाहिँ जीविकोपार्जन पनि अब भोलिको दिनमा त्यही बाको प्रपर्टीबाट चाहिँ अझै अगाडि माथि जाँदै अझै जिन्दगी चाहिँ सहज तरिकाले जिउने भन्ने सोच हो।
हजुर, त्यही सोच छ।
कहिलेसम्म जन्माउने सोच बनाउनु भएको छ त? के भन्नुहुन्छ बाले?
अब 1 वर्ष 2 वर्षपछि लाग्यो होला नि।
भन्नुहुन्छ?
हजुर।
ए, तपाईँको चाहिँ आफ्नै चाहिँ सोच छैन?
छ नि, धेरै होइन, एउटा मात्रै छोरा भयो नि छोरी भयो नि होइन, एउटा मात्रै जन्माउनु भन्ने सोच।
तपाईँको चाहिँ के छ? ए, अरू अनि तपाईँ त अब गायिका बन्ने सोच थियो मेरो भन्नुहुन्थ्यो है हिजो,
हजुर।
त्यो सोच चाहिँ के भयो?
खोइ अब के हुन्छ बिस्तारै गर्दै लाँदाखेरि।
गर्दै लाँदाखेरि पायो भने चाहिँ गाउँथे भन्ने छ?
हजुर। पायो भने त गाउँथे भन्ने मन छ नि, खोइ हेर्नुपर्छ बिस्तारै।
तपाईँ अब गायिका बन्ने इच्छा भएको मान्छे थोरै एउटा गीत गाइदिनुहोस् न त है। ल थोरै गाइदिनुहोस्, तपाईँलाई कुन मन लाग्छ त्यही।
कुन गीत गाउनु? फुल होइन काँडा टाढै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन दुःखै दुःख पनि काटौला। यति नै।
पहिले गाउनुहुन्थ्यो?
पहिला स्कुलमा चाहिँ एक दुईचोटि गाएको थियो।
बाजेको चाहिँ दुईजना नाति नातिना पनि स्याहारेर बसिराख्नु भएको छ है।
हजुर।
बाजेलाई पनि अब त स्याहार्नुपर्छ तपाईँले नै है।
हजुर।
तपाईँमा त धेरै ठुलो जिम्मेवारी भयो नि त तपाईँको काँधमा त, ठुलो जिम्मेवारी मैले पुरा गर्न सक्छु भन्ने आँट छ है।
छ आजसम्म, खोइ आँटै छ।
कहिलेकाहीँ वाक्क दिक्क लाग्छ लाग्दैन? अब बच्चा बच्ची आउँछन् रुन्छन् होइन, अब तपाईँ त अब एउटा कलिलो, तपाईँ आफै बच्चा हुनुहुन्छ, यति धेरै जिम्मेवारी लिएर स्याहार्दै गर्दाखेरि कहिलेकाहीँ त्यस्तो लाग्छ?
कहिलेकाहीँ त्यसो झर्को त लागिहाल्छ नि हल्का।
के गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ
धेरै केटाकेटी रुँदाखेरि लेङलेङ गर्दाखेरि झर्को लाग्छ अलिकति।
है?
हजुर।
केटाकेटी अहिले स्कुल जानुभयो?
स्कुल जानुभएको छ।
ए, अनि बाजेको छोराहरू चाहिँ आउँदाखेरि कहाँ बस्नु? यो कोठा पनि तपाईँहरूको धेरै रहेन रहेछ।
छोराहरू बाहिर बाहिरै छ, दमकमा छ जेठा छोरा, माइला र साइला दम उयो धरान घोपा छेउमै होला त्यहाँ छ। अनि कान्छो यहीँ घरमै छ।
ए, कान्छो चाहिँ यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
अनि छोराहरूले चाहिँ बालाई हेर्नुहुन्न?
छोराहरूले हेर्छ कहिलेकाहीँ।
कहिलेकाहीँ हेर्नुहुन्छ?
हजुर।
दुःख सुख पर्दाखेरि आउनुहुन्छ, हेर्नुहुन्छ?
दुःख सुख पर्दाखेरि बिराम हुँदाखेरि आउनुहुन्छ।
अब यो 10 महिनामा नि बिहे गरेर तपाईँलाई यहाँ ल्याइसके पछाडि ससुराली तपाईँको माइत तपाईँ जानुभयो भएन?
गएको।
जानुभयो? अनि माइतमा चाहिँ तपाईँको साथीभाइहरू हुनुहुन्थ्यो होला होइन? तपाईँको पनि त उमेरका दौतारीहरू गाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई? बुढोसँग बिहे गरिसेस् भन्नुभयो कि होइन बरु तपाईँले नै भने जस्तो यो बुढो चाहिँ ठिक हुन्छ भन्नुभयो।
होइन, भन्नु त भन्छ नि, र पनि पहिलाको भन्दा नि अहिलेकोसँग चाहिँ अलिक कति घर व्यवहार भएछ भन्ने हुन्छ भन्छन्।
ए तपाईँको पहिला पनि बिहे भएको थियो,
हजुर।
त्यो चाहिँ के भएर छुटेको?
पहिला त्यस्तै घर व्यवहारमा नमिलेर।
घर व्यवहार मिलेन अनि छुट्यो?
हजुर।
कति महिना कति वर्षसँगै बस्नुभयो?
4 वर्ष होला।
ए तपाईँको 4 वर्ष सँगै बसेर छुटेको पहिले, त्यो बेला अनि बच्चाहरू भएन?
एउटा छोरा छ।
ए तपाईँको एउटा छोरा पनि छ?
हजुर।
अनि त्यो छोरा चाहिँ कहाँ छन्?
छोरा उहीँ माइततिरै छ।
माइततिरै?
हजुर।
तपाईँको पहिलेको श्रीमानले त्यो बच्चालाई पनि हेरेन?
खोइ वास्ता गर्दैन, आजसम्म हेरेको छैन, हेर्नु पनि आउँदैन अरे।
कहाँ थियो त्यो श्रीमानको चाहिँ घर?
त्यहीँ परतिर हो, यस्तै यो खोलापारी खोलाबारी जस्तै।
तपाईँको गाउँ छेउमै?
हजुर।
पहिले चाहिँ तपाईँको प्रेम विवाह थियो?
हजुर।
के थरीसँग?
लिम्बू नै हो।
लिम्बू नैसँग।
हजुर।
त्यो बेलाको प्रेम चाहिँ कसरी बसेको थियो, कसरी भाग्नुभएको थियो भनिदिनु त एकचोटि।
स्कुलमै, स्कुल एउटै स्कुल पढ्थ्यौँ होइन, ऊ 9मा पढ्थ्यो, म 8मा पढ्थेँ। अनि त्यसरी त्यसरी बोलचाल हुँदा हुँदै हुँदा हुँदै त्यस्तै त्यस्तै ल पढ्दा पढ्दै पढ्दा पढ्दै भागेर बिहे गरेको।
अनि बच्चा भयो पछिबाट। बच्चा अहिले कति वर्षको हुनुभयो?
बच्चा 5-6 वर्ष लाग्यो।
बच्चा 6 वर्षको हुनुहुन्छ। अनि बिहे गरेको 4 वर्ष भयो भन्नुहुन्छ, कसरी भयो फेरि?
बिहे भएको 2 वर्ष, 2 वर्ष भएपछि बच्चा भयो होइन। अनि बच्चासँग चाहिँ 2 वर्ष सँगै बसेँ म। अनि 2 वर्ष बसेर चाहिँ बच्चा चाहिँ यता ऊ घरमा जिम्मा दिइराखेर काठमाडौँ गएको थिएँ।
ए भनेपछि तपाईँको पहिलो विवाह त कति वर्षको उमेरमा भएको थियो?
मेरो 16 वर्ष।
16 वर्षमा पहिलो विवाह भयो।
हजुर।
पछिबाट तपाईँको श्रीमानले राम्रो व्यवहार गरेन, त्यस पछाडि तपाईँ बच्चा लिएर माइत जानुभयो।
हजुर। हजुर।
अनि माइतबाट काठमाडौँ जानुभएको थियो। अहिले यो बाजेलाई चाहिँ तपाईँको परिवारले बिहे गराइदिएको होइन? ए प्रस्ताव चाहिँ कसले गरेको रहेछ, तपाईँको परिवारले कि बाजेले?
बाजेले नै हो।
बाजेले नै? के भन्नुभयो पछिबाट? भन्नुभयो होला नि त, मैले चाहिँ तँलाई तेरो परिवारसँग मागेको भन्नुभयो कि के भन्नुभयो?
बाउसँग मागेको भन्दै भन्दै हुनुहुन्थ्यो।
सुरुमा भेट्दाखेरि के भन्नुभएको थियो बाजेले?
सुरुमा भेट्दाखेरि सोल्टिनी भन्थ्यो होइन। यता यहाँ मेरो लुङ्गा दिदीको भेना, यता लुङ्गा भेनापट्टिको चाहिँ भाइ पर्दो रहेछ यहाँनिर होइन। अनि त्यो भेनापट्टि भेनाको साइनबाट चाहिँ सोल्टिनी पर्थ्यो होइन। सोल्टिनी सोल्टिनी भन्थ्यो। अनि त्यहीँबाट बिहेको कुरा गर्दै थियो। अनि मलाई त वास्तै गरिनँ। अनि बाउलाई भनेछ, अनि बाउले ल भन्नुभएछ, अनि बिहे गरेको।
ए बाजेले तपाईँलाई सोल्टिनी सोल्टिनी ल बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो, भेट्दा मात्र कि फोनबाट पनि जिस्काउनु भयो?
भेट्दा फोनबाट पनि त्यसै भन्थ्यो।
ए फोन पनि गर्नुहुन्थ्यो?
अँ।
कतिको फोन गर्नुहुन्थ्यो बिहे अगाडि चाहिँ?
गर्नुहुन्थ्यो दिनमा 3-4 चोटि नै।
बाजेले दिनमा 3-4 चोटि फोन गर्नुहुन्थ्यो। कस्तो कस्तो कुरा हुन्थ्यो, एकदम रोमान्टिक नै हुन्थ्यो कि क्या तपाईँहरूको?
त्यस्तै भनौँ न।
अनि तपाईँलाई पनि मन पर्यो?
अँ।
मन पर्यो अनि घरमा हुन्छ भन्नुभयो?
घरमा नि बाउलाई सोध्नु भएछ, अनि हुन्छ भनेछ, अनि त्यतिकै त्यतिकै आएको।
कहिलेकाहीँ चाहिँ तपाईँलाई हुन्छ नि, फेरि पनि सोध्न चाहे, अलिकति आफ्नै उमेरको यदि त्यस्तै केटाहरू चाहिँ राम्रो व्यवहार भएको भए चाहिँ हुन्थ्यो, मैले बाजे जस्तो श्रीमानसँग बिहे गर्नु पर्यो भन्ने लाग्दैन मनमा?
अह, त्यस्तो केही लाग्दैन। त्यस्तो कुराहरू नै मनमा केही खेल्दैन।
केही खेल्दैन, जे छन् बाजे ठिक छन्
अह। अँ।
होइन?
अँ।
अनि अब नि बाजे त ठिक छन्, अब बाजेको पनि परिवार छ, सबै स्याहारेर बस्नुभएको छ होइन?
हजुर।
अब पछि बाजे त मैले हिजो पनि तपाईँलाई प्रश्न राखेको थिएँ, बाजे भन्दा तपाईँको त उमेर धेरै छ, बाजेको मृत्यु पछाडि चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
मृत्यु पछाडि अब त्यस्तै आफै दुःख सुख गरेर जीविका चलाउँछु भन्ने।
अनि तपाईँले भनेको एउटा कुरा चाहिँ नि अहिले सामाजिक सञ्जालमा धेरै हिट भएको छ क्या, अहिलेको केटाहरूले राम्रो व्यवहार गरे पो केटाहरूसँग बिहे गर्ने, बुढाहरू नै राम्रा हुन्छन् भनेर भन्नुभएको छ।
यो चाहिँ किन भन्नुभएको भन्नु त, तपाईँको पहिलेको श्रीमानले जुन किसिमको तपाईँलाई होइन विवाह गरेर धोका दियो, त्यो खालको बच्चा भएर त्यो खालको एउटा पीडामा राख्यो, त्यही भएर त्यसो भन्नुभएको हो?
हो, त्यस्तै भएर पहिला पनि त्यस्तै अब हेरचाह भएन, अनि त्यस्तै त्यस्तैबाट आफै मन मरेर आयो के, त्यही भएर।
कुटपिट पनि गर्थ्यो कि पहिले?
अह, गर्दैन थियो कुटपिट त, त्यस्तो केही गर्दैन थियो। अब त्यस्तै काम गर्नु अल्छी होइन, त्यस्तै डुलिबस्ने घुमिबस्ने मात्रै, वास्ता नगर्ने घर परिवारमा, त्यस्तै भएर।
तपाईँको नि यो हात चाहिँ पहिलेबाटै त्यस्तो हो कि पछिबाट कि?
पहिल्यै जन्मिँदै यस्तै हो,
तपाईँलाई कामहरू गर्न त त्यति अप्ठ्यारो त छैन,
त्यति अप्ठ्यारो लाग्दैन।
आफ्नो कामहरू सबै आफै गर्नुहुन्छ?
आफै
अब के भन्नुहुन्छ, हामी लगभग यो कुराकानीको अन्तिममा छौँ होइन, एकचोटि मनबाटै भनिदिनुहोस् त, यो विवाह तपाईँले दबाबमा गरेको कि आफैले बुझेर आफैले यो जिन्दगी म उहीँसँग बरु सहज हुन्छ भनेर गर्नुभएको,
आफैले बुझेर नै गरेको।
कसैको भनाइमा लागेर होइन?
अह, कसैको भनाइमा उचालेर उचालिएको होइन, आफैले सोचेर नै गरेको।
तपाईँहरूको घराइसी कुराहरू त हुन्छ होला नि त होइन, बाजेसँग कसरी अगाडि बढ्ने के गर्ने भन्ने?
हुन्छ,
बाजे मनको चाहिँ सफा हुनुहुन्छ है,
सफै छ आजसम्मलाई।
त्यस्तो नराम्रो केही भन्नुभएको छैन?
अह, त्यस्तो केही पनि भनेको छैन।
ठिक छ, तपाईँलाई अब धेरैले हेर्नुभएको छ होइन, धेरैले राम्रो मान्नुभएको छ, केहीले चाहिँ कमेन्टमा होइन सम्पत्तिको लागि गरी यो बहिनीले आफ्नो भविष्य बिगारी केटाहरू त पाइहाल्थ्यो नि भन्नेहरू पनि धेरै हुनुहुन्छ कि, उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला होइन, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बहिनीलाई पनि पक्कै पनि बहिनीको अवस्था एकदमै दयनीय छ। सम्पूर्ण हाम्रो दर्शक श्रोतालाई आफूले सकेको सहयोग गरिदिनु होला भन्दै अन्तिममा बहिनी सहयोग गर्न चाहनेले चाहिँ होइन बहिनीलाई अथवा भनौँ हामीलाई नै सम्पर्क गरेर नि गर्न सक्नुहुन्छ होइन?
हजुर, मलाई अथवा यता तपाईँहरूलाई गर्दा पनि हुन्छ, फोन गरेर सहयोग गर्दा पनि ठिकै हुन्छ।
हुन्छ बहिनी, राम्रोसँग बस्नु होला है त, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँलाई बुढो जस्तो लागेन?
मायामा बुढो र भर्खरको भन्दैन नि, मायामा परिसकेपछि माया अन्ध हुन्छ अरे क्या।
भनेपछि एकदम गाढा छ माया।
गाडा नै भन्नुपर्छ।
कति गाढा भयो त अनि यो 10 महिनामा माया?
गाडा त कति गाडा भयो भने अब भनेर साध्यै छैन।
एकअर्का बिना बाँच्नै नसक्ने।
त्यस्तै भनौँ न।